इपिएस टपिक इक्जामको लागि महत्त्वपूर्ण अहुईहरूको भिडियो लिएर आउने क्रममा म फेरि पनि आज अर्को भिडियो लिएर आइसकेको छु। आज चाहिँ मैले यो युनिट 42 अनि 43 का महत्त्वपूर्ण अहुईहरू लिएर आइसकेको छु। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्दै भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र यदि सब्स्क्राइब गरिसक्नु भएको छ भने पनि यो भिडियोलाई अन्तिमसम्म हेरेर केही सिक्ने प्रयास गर्नुहोला भन्दै अब ढिला नगरी भिडियोलाई सुरु गर्न चाहे। र यो भिडियोको अथवा यो अहुईहरू मध्येमा पहिलो नम्बरमा छ छलगुन। छलगुन भनेको रड, यो चित्रमा पनि देखिरहनु भएको छ। यसको अहुईमा छ खनमुरुल छिउल्ते खोङखुरी थु सोके न पेदेरोक सामनुन सोइमाग्देरुल मारामनिदा। अब खनमुरुल छिउल्ते भन्ने बित्तिकै यो के रहेछ? भवन बनाउने बेलामा खोङखुरी थु कङ्क्रिटको, सोके न भनेको कङ्क्रिटको भित्र राखेर, पेदोरोक सिधा रूपमा, सामनुन राखिने, सोइमाग्देरुल मारामनिदा फलामको डन्डीलाई भनिन्छ भन्ने भयो। अब यो सम्झिनको लागि के भयो भन्दा यो भवन बनाउने कुरामा कन्स्ट्रक्सनको काममा प्रयोग हुने रहेछ भन्ने कुरा याद गर्नु पर्यो र यसलाई चाहिँ कङ्क्रिटको भित्र राखेर फलामको डन्डीलाई है, कङ्क्रिटको भित्र राखेर सिधा रूपमा राख्ने र त्यो राखिने डन्डी फलामको डन्डीलाई चाहिँ छलगुन भनिन्छ भन्ने कुरा याद गर्नु पर्यो। र दोस्रो नम्बरमा छ फिगे। फिगे भनेको खट अथवा मचान पनि भन्न सकियो। यो पनि हामीहरूले चाहिँ यो घरहरू, यो चित्र उल्टो भएछ, सरी, यसलाई चाहिँ एक्सक्युज गरिदिनु होला। र यो चाहिँ हामीहरूले घर बनाउने ठाउँमा, भवनहरू बनाउने ठाउँमा चाहिँ धेरै जसो देख्न सक्छौँ। यसलाई चाहिँ यो घर बनाइसके पछाडि यो घरको छतलाई भित्रबाट प्लास्टर गर्नको लागि प्राय युज गरिन्छ। यसको काम छ नोफुन गोसेस इलहाल्ते सुइब्गे थिदिगो मुलगनुल न इलहाल सुइन्नुन नेगे थारिगा थाल्लिन गसुल मारामनिदा। अब यहाँ आइहाल्यो। नोफुन गसेस भनेको अग्लो ठाउँबाट अग्लो ठाउँमा, इलहाल्ते काम गर्ने बेलामा, सुइब्गे थिदिगो भनेको सजिलो गरी टेकेर है, यो थिदिदा भन्ने पनि सम्झिनु होला, टेकेर, मुलगनुल न सामानलाई राखेर, इलाल सुइन्नुन काम गर्न सकिने, नेगे चारवटा, थारिगा थाल्लिन खुट्टा झुन्डाइएको कुरालाई गसुल मारामनिदा भनेको। अब यो मचान भनेको के कसरी बुझ्ने? अग्लो ठाउँमा काम गर्दा प्रयोग हुने र त्यहाँ सजिलो गरी टेकेर सामानलाई पनि राखेर काम गर्न सकिने चारवटा खुट्टा भएको कुरा अथवा वस्तु हो भन्ने कुरा याद गर्नु पर्यो। त्यस्तै 3 नम्बरमा छ छन्गी छलदानगी। छन्गी भनेको बिजुली अथवा विद्युत भयो र छलदानगी भनेको कटर मेसिन, चित्रमा देख्न सक्नुहुन्छ। अब त्यहाँ त्यो ब्लेड छ, त्यस्तै माथि ह्यान्डल छ र यसको छ अहुई चाहिँ सोन्जाबिरुल उइ आरेरो उम्जिग्यस मोग्जे इना छलगुनुल छारुल्ते सायोङहानुन खिगे इम्निदा। ल हेर्नुहोस् त, चित्रमा पनि ह्यान्डल छ र यहाँ पनि भन्यो ह्यान्डललाई सोन्जाबिरुल भनेको सोन्जाबिरुल ह्यान्डललाई उइ आरेरो तल माथितिर, ओम्जिग्यस भनेको चलाएर, मोग्जे काठ भयो, इना अथवा छलगुन भनेको रड, माथि यसको अहुई पनि हेऱ्यौँ, छलगुनुल छारुल्ते काट्ने बेलामा सायोङानुन प्रयोग गरिने खिगे इम्निदा भनेको मेसिन हो। हेर्नुहोस् त कस्तो सजिलो छ। ह्यान्डललाई तल माथि अथवा माथि तलतिर चलाएर ह्यान्डलमा समाउनु पर्यो अनि त्यसलाई तल माथितिर चलाएर काठ अथवा रडलाई काट्ने बेलामा चाहिँ यसको प्रयोग गरिने भयो। 4 नम्बरमा छ फ्याक्दोल। फ्याक्दोल भनेको इट्टा, चित्रमा देखिरहनु भएको छ। यो त हामीहरू यो नदेख्ने सायदै कमै हौला हामीहरू। अब यो चाहिँ कसरी बन्छ अथवा यो के हो भन्ने कुरा यो अहुईमा छ। छिनहुक सिमेन्थुई खारुमित मुरुल सग्गो ताक्ताकान छेरो इम्निदा। इ गसुल खोङसाजाङ ए सायोङहानुन छेर्यो इम्निदा। ल हेर्नुहोस् त, अब यो के भन्यो, छिनहुक भनेको चाम्रो माटो अथवा चिम्टाइलो माटो पनि भन्न सकियो है, यो मिनिङ पनि याद गर्नु होला। त्यस्तै सिमेन्थु भनेको सिमेन्ट भयो, सिमेन्थुई खारु भनेको सिमेन्टको धुलो, मित पानी यसरी तथा मुरुल सग्गो भनेको पानीलाई घोलेर, ताक्ताकान भनेको कडा बनाइएको, छेरो इम्निदा भनेको छेर्यो है, यो रो भएछ, छेर्यो इम्निदा कडा बनाइएको सामग्री हो। अब यी गसुन यो कुरा चाहिँ खोङसाजाङे भनेको निर्माण क्षेत्रमा सायोङहानुन प्रयोग हुने छेर्यो इम्निदा भन्यो है। यो चाहिँ के रहेछ भन्दाखेरि निर्माण क्षेत्रमा प्रयोग हुने सामग्री हो। हेर्नुहोस् त, चाम्रो माटो, सिमेन्टको धुलो र पानीलाई घोलेर कडा बनाइएको सामग्री हो। अब यो कुरालाई चाहिँ कहाँ प्रयोग हुने भयो भन्दाखेरि निर्माण क्षेत्रमा प्रयोग हुने भयो।
5 नम्बरमा छ खनसरप। अब खनसरप भनेको निर्माण उद्योग तपाईहरुलाई थाहा नै छ। खनमुरुल छिदगना खिरुल मान्दुनुन गद्ग्वा खाथुन खोङसा मित खुए तारुनुन अब्मु माथाहानुन साङपिम्निदा। अब यसमा के भन्यो भन्दा खनमुरुल छिदगना भवन बनाउने अथवा खिरुल मान्दुनुन बाटो बनाउने, गद्ग्वा भनेको कुरा अथवा कुरा जस्ता, यहाँ खाथुन छ जस्ता भयो, खोङसा मित निर्माण तथा खुए त्यसलाई तारुनुन पछ्याउने, अम्मु भनेको कामको, माथा हानुन भनेको जिम्मा लिने, यो मातगिदा भन्ने हुन्छ नि त्यो भनेको जिम्मा लिने, साङप इम्निदा भनेको कम्पनी हो। अब यसको के भयो सर भन्दा भवन बनाउने है, खनसरप भन्ने बित्तिकै भवन बनाउने अथवा बाटो बनाउने, अब यो जस्ता कुरा भन्ने हुन्छ, जस्ता कुरा निर्माण तथा त्यो बाटो भयो अनि भवन भयो त्यो बनाउने कुरा जस्ता निर्माण तथा त्यसलाई पछ्याउने के, अब निर्माण गर्ने अरू कुरा पनि भयो यस्तै भन्न खोजेको हो। यो निर्माण गर्ने कुराहरूको जिम्मा लिने कम्पनीलाई चाहिँ यो खनसरप भन्ने गरिन्छ। त्यसै 6 नम्बरमा छ छुमुन्स। छुमुन्स भन्ने बित्तिकै अर्डर पत्र, छुमुनाता अर्डर गर्नु, छुमुन्स अर्डर पत्र। अब यसमा छ मुल्फुम दोङुल छुमुन हानुन्दे यरगाजी नियोङुल छग्नुन खुल इना मुन्सरुल मारामनिदा। हेर्नुस् त, अब यहाँ के भन्यो, मुल्फुम भनेको सामान, दुङ्गुल आदिलाई छुमुन हानुन्दे अर्डर गर्दाखेरि यरगाजी विभिन्न प्रकारका न्योङुल छगुन भनेको विषयहरूलाई लेखेर, यो छक्ता भनेको लेख्नु हो है, यसलाई याद गर्नु, लेख्नु पनि हुन्छ, सानो पनि भयो। त्यस्तै लेखिएको खुल भनेको लेख हो, खुल इना भनेको लेख अथवा मुन्सरुल भनेको कागजातलाई मारामनिदा भनिन्छ भने हेर्नुहोस् त, अर्डर पत्र भन्ने बित्तिकै सामानको अर्डर गर्दाखेरि लेख्ने, त्यो कुन कुन सामानहरू किन्ने त्यसको अर्डर, के के अर्डर गर्ने भन्ने कुरा लेख्ने पत्रलाई अथवा कागजातलाई नै यसलाई छुमुन्स भनिन्छ। र यसको नेपालीमा यहाँ छ सामान आदि अर्डर गर्दाखेरि विभिन्न प्रकारका विषयहरूलाई लेखिएको लेख अथवा कागजातलाई भनिन्छ है त, यो पनि याद गर्नुहोला। त्यस्तै 7 नम्बरमा छ खोङखुरिथु भनेको कङ्क्रिट, यो आयातित शब्द भयो, इङ्ग्लिसबाट आएको कङ्क्रिटको भयो। अब यसको छ खन्चुकुई सेर्योरो सुनुन सिमेन्थुए मोरे वा छागाल भनेको के हो, मोरे वा छागाल भनेको बालुवा अथवा गिटी भन्ने हुन्छ। त्यसलाई चाहिँ सक खोलेर मुरे फान्छुखान मुलछिलिम्निदा है त। ल यसलाई म फेरि एकचोटि भन्छु, खन्चुकुई सेरेरो सुनुन सिमेन्थुए मोरे वा छागारुल सक मुरे फान्छुखान मुलछिलिम्निदा। हेर्नुहोस् त के भन्यो भन्दाखेरि खन्चुकिना भवनको छेरेरो सामग्रीको रूपमा सुनुन प्रयोग हुने, सिमेन्थुए सिमेन्टमा मोरे वा छागारुल भनेको बालुवा र सिमेन्ट, मोरे भनेको बालुवा, सरी सिमेन्ट होइन, छागाल भनेको गिट्टी, मोरे वा छागारुल भनेको बालुवा र गिट्टीलाई सक घोलेर मुरे पानीमा, मूल भनेको पानी, मुरे पानीमा फान्जुकान मिसाइएको अथवा मिलाइएको है, फान्जुकान भनेको मिलाइएको, मुलछिल भनेको पदार्थ, इम्निदा भनेको हो। ल हेर्नुहोस् त, कङ्क्रिट भनेको भवनको सामग्रीको रूपमा प्रयोग हुने है, भवन निर्माणको बेला प्रयोग हुने, ढलान गर्दा प्रयोग हुन्छ नि त, भवनको सामग्रीको रूपमा प्रयोग हुने सिमेन्टमा बालुवा र गिटीलाई घोलेर पानीमा मिलाइएको पदार्थलाई कङ्क्रिट भनिने भयो। 8 नम्बरमा छ सिमेन्थु। सिमेन्थु भनेको सिमेन्ट नै भयो, यो चित्रमा देखिरहनु भएको छ। अब यसमा के छ भन्दाखेरि सकै सक्वा छिनहुक धुङ्गुल सक्को सक मान्दुन खारुरो खनमुरुल छिउल्ते सायोङाम्निदा। हेर्नुहोस् त यहाँ केही मिनिङहरू छन्, यो तिनवटा मिनिङ चाहिँ याद गर्नुहोला। सकै सक भनेको चाहिँ चुनढुङ्गा भयो, चारवटा मिनिङ। छिनुक भनेको चिम्टाइलो माटो, त्यस्तै यो डबल स भएर फाच्छीमा सिङ्गल क भएको छ सक्ता भने यो चाहिँ गलाउने कुहाउने भन्ने हुन्छ। र यो सक अर्को चाहिँ सक्ता नै हो, यो पनि सिङ्गल क र फाच्छीमा डबल क छ भने यो चाहिँ घोल्नु मिलाउनु भन्ने हुन्छ। अब त्यस्तै त के भएर यो तिनवटा चारवटा मिनिङ चाहिँ याद गर्नु पर्यो। यसमा के भनेको छ भने सकै सगुवा भनेको चुनढुङ्गा र छिनुक चिम्टाइलो माटो दुङ्गुल आदिलाई सग्गो गलाएर अनि त्यो गलाइसके पछाडि फेरि सक घोलेर मान्दुन बनाइएको खारु भनेको धुलो हो हैन। यो चाहिँ के रहेछ भन्दा चुनढुङ्गा र चिम्टाइलो माटोलाई गलाएर अनि त्यसलाई फेरि घोलेर बनाइएको अथवा मिसाएर बनाइएको धुलो हो, जुन चाहिँ यो खनमुरुल छिउल्ते सायोङाम्निदा भवन बनाउने बेलामा प्रयोग गरिन्छ है त। यो के भयो भने चुनढुङ्गा र चिम्टाइलो माटो आदिलाई गलाएर अनि त्यसलाई त्यो गलाएको चुनढुङ्गा र चिम्टाइलो माटोलाई चाहिँ एकै ठाउँमा मिसाएर बनाइएको धुलो हो र जुन चाहिँ यो भवन बनाउने बेलामा चाहिँ प्रयोग हुन्छ।
यो चाहिँ यहाँ एउटा दुईटा चाहिँ यो नेपालीमा मिस्टेक भएछ, त्यसको लागि सरी। र फेरि यो मान्छेले गल्तीबाटै त सिक्ने हो नि, म पनि सिक्दै सिकाउँदैछु, यसलाई चाहिँ अन्यथा नलिनु होला। र अर्को छ 9 नम्बरमा छ मोक्जे। मोक्जे भनेको काठ है। अब यो चित्रमा हेर्नुहोस् त फल्याकहरू छ, त्यसलाई पनि याद गर्नुहोला। छिबुल छिदगना खागुरुल मान्दुन्दे सायङ हानुन नामु छेरेरुल माराम्निदा। अब यहाँ के भन्यो भन्दा छिबुल छिदगना भनेको घर बनाउन अथवा खागुरुल मान्दुन्दे भनेको फर्निचर बनाउँदाखेरि सायङ हानुन प्रयोग गरिने नामु छेरेरुल माराम्निदा रुखको सामग्री अथवा रुखको केही टुक्रा भन्दा पनि सामग्री भन्दा नै सजिलो होला। नामु छेर्यो इम्निदा अथवा नामु छेरेरुल माराम्निदा है त। घर बनाउन अथवा फर्निचर बनाउनका लागि प्रयोग गरिने रुखको सामग्रीलाई मोक्जे अथवा काठ भनिन्छ। र आजको अन्तिम अहुई छ मिजाङ। मिजाङ भनेको प्लास्टर। अब यसमा छ खन्जुक खोङसाहेस फ्यक इना छन्जाङ फादाक दुङुई हुक इना सिमेन्थु दुङुल फारुनुन गस इम्निदा भने हेर्नुहोस् त। अब यसमा खन्जुक भनेको भवन भयो, त्यो खन्छुक खोङसाएस भनेको भवनको निर्माणमा अथवा भवनको निर्माणबाट अथवा मानै भन्दा राम्रो हुन्छ। फ्यक इना भनेको भित्ता अथवा यो छन्जाङ भन्ने मिनिङ छ, यसलाई याद गर्नुहोस्। छन्जाङ भनेको चाहिँ सिलिङ, अनि त्यस्तै फादाक भुइँ, दुङुई आदिको अथवा आदिमा, हुक इना भनेको माटो अथवा सिमेन्थु दुङुल सिमेन्ट आदि, फारुदा भनेको दल्नु है। यो फान के अरे यो थियो नि मलम दल्ने थियो, त्यसैको फारुदा हो। यो आदि दल्ने कुरालाई भनिन्छ अथवा कुरा हो भन्ने भयो। अब मिजाङ भनेको प्लास्टर के रहेछ त भन्दाखेरि भवनको निर्माणमा है, भवन बनाउने बेलामा भित्ता अथवा सिलिङ साथै भुइँ आदिमा माटो अथवा सिमेन्ट आदि दल्ने कुरालाई के भनियो? मिजाङ अथवा प्लास्टर भनियो। र यो सँगसँगै आजको लागि यो भिडियोमा भएको अहुईहरूको काम अथवा अहुई नै भनौँ, अहुई सकिसकेको छ। र यदि यो कोरियन भाषा अध्ययनरत तपाईँको कोही साथीहरू हुनुहुन्छ र तपाईँ आफै पनि पढ्दै हुनुहुन्छ भने त हेरिरहनु भएको छ, र त्यो सँगसँगै तपाईँको कोही अरू साथी हुनुहुन्छ भने उहाँहरूलाई पनि यो भिडियो सेयर गर्न नबिर्सिनु होला भन्दै आजको लागि यो भिडियो यहीँ अन्त्य गर्न चाहेँ।